हजुर हो। ल हाम्रो प्यासेन्जर पनि आउनुभएछ, जाउँ। ई सेवा हो कि मोबाइल ब्याङ्किङ हो?
15 rupees. ठिकै।
ओके। ल यार म्यामले चाहिँ अलिकति यसो ड्रिङ्क्स हान्नु भएको रहेछ। हस् धन्यवाद, जहिले कुमारी नै बस्नु। जस यही हो बुढानीलकण्ठ स्कुलभित्रबाट चाहिँ यस्तो छ ल। त्यसो है उ यहाँबाट माटो नै बाइक छिराउनु खोजेको छिर्दै नछिरेर हाने यो खोला निकालेको थियो नि। अब बौद्धको एक राउन्ड हानिदिउँ न त सट्ट लाएर। ल चलपल चाहिँ यस्तो छ है अहिले। अरे भनेपछि अफलाइन राइडमा तपाईँको 400को भयो, अनि त्यसपछि यो 1400 1300। सो हेलो एन्ड दर्शक नमस्ते boys, welcome to new day new vlog है। आज 3-4 गते कति गते हो क्या अरे। अनि बाइकको हालत हेर्नु न यार, आमामा। हिजो म नाइट राइडमा निस्केको थियो इन्ड्राइभमा, अनि पानी परेर त बाइक त धोजु भएछ। अनि यो मैले पछाडिको टप निकाल्दा थिएँ नि त, अनि त्यही भएर चाहिँ आज चाहिँ म अब हिलो छ्याप्ने दिन आयो, पानी पर्ने दिन आयो, त्यही भएर सबभन्दा अगाडि चाहिँ म टप हाल्न जाँदैछु दस मिनटको साथीकोमा। अनि त्यसपछि हामी राइडमा निस्किनुपर्छ। ल ल अब निस्क्यौँ। सो ल म चाहिँ निस्किएँ है। यो चाहिँ झर्ला भन्ने डर छ क्या मलाई, बिच बाटोमा झर्दियो भने फेरि तनाव हुन्छ। अस्ति त मैले यसरी ल्याएको थिएँ, झरेको थिएन, अब यसपालि पो के हुन्छ भन्ने कुरा भयो। अनि बाइकमा फ्युल पनि रहेनछ, पहिला त्यहाँ फ्युल पनि हाल्नु पऱ्यो, फ्युल अप गर्नु पऱ्यो यार पहिला। सो ल यार म चाहिँ दक्षिण ढोका आइपुगेँ। अब केटाहरूले यता सोरुम पो खोलेको छ कि छैन भन्ने कुरा भयो क्या, सर्भिस सेन्टर खोल्या रहेछ, खोल्या रहेछ। कस्तो ठोकिँदो रहेछ क्या अलिकति टर्न लिँदाखेरि पनि। अहिले म बचाइ बचाइ बिस्तारै आएको क्या। ल कहाँ हराएको तपाईँ? यसको यो हाल्नु पऱ्यो यार। राजु भर्खर आएको रहेछ। के भयो, रुन्छ रुन्छै छ त। सो ल यार बाइकको कन्डिसन चाहिँ अहिले यस्तो छ है। पहिला चाहिँ वास हानिदिउँ, अनि त्यसपछि चाहिँ मडगाड हारौँ। ल ल फाइनल लुक चाहिँ यस्तो छ। अब मडगाड हालिदियो यार।
A few moments later.
So boys म चाहिँ भर्खरै यहाँ सर्भिस सेन्टरबाट निस्केँ है, राइड एक्सेप्ट गरेर जानुपर्ने चाहिँ हामी चुचेपाटी छ। राइडको प्राइस चाहिँ 125 रुपिस छ यार। आजको मेरो फर्स्ट राइड हो यो। अनि त्यहाँ गएर खाना खाउँ, अनि त्यसपछि आज दिनभरि राइड हान्ने प्लान छ। अब हेरौँ के हुन्छ कसो हुन्छ। यहाँ लोकेसनमा त आइपुग्यो, तर यो गाडीले गर्दाखेरि अलि भित्र चाहिँ जानु पाइने क्या। हाम्रो दाइ चाहिँ आउँदै हुनुहुन्छ अरे। चु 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 हजुर हो। ल हाम्रो प्यासेन्जर पनि आउनुभएछ, जाउँ। ठ्याक्कै यो गाडी रहेछ क्या त यो। जाउँ दाइ।
गाडी गराउनु रहेछ।
अँ ठ्याक्कै हस्पिटलमै हो हजुर। यतै रोकिदिउँ है, बिस्तारै छ।
फोन पे गरौँ क्या हो?
हुन्छ, जे गर्दाखेरि पनि हुन्छ, हजुरलाई जे सजिलो लाग्छ।
मास्क किन्नलाई घुम्या घुमे भयो त के हो यार मोबाइल।
हुन्छ हस्, thank sir. हुन्छ। सो ल बोइज हाम्रो फर्स्ट राइड चाहिँ कम्प्लिट भयो है। अब चाहिँ एकैछिन खाना खाउँ अनि त्यसपछि निस्किनुपर्छ। होइन म त्यत्तिकै उठेर निस्केको क्या घरबाट, त्यही भएर गाह्रो छ। घरबाट होइन त यताबाट बाहिरबाट, हाम्रो जङ्सनबाट हो, जङ्सनबाट।
1 hour later.
ल बिस्तारै गरौँ छ यार। सो बोइज म चाहिँ एउटा यता राइड लिएर आएको छु ल, 90 रुपिसको खाना खाएर। पानी पर्ला त्यसो यार, गाह्रो।
ए हस्, thank you. ल यार, दाइले त टिप्स पनि दिनु भइरहेको। हाम्रो दाइ चाहिँ ट्याक्सी चलाउनु हुँदो रहेछ होइन, कति न ट्याक्सीहरूले उहाँ पठाऊ के अरे चलाउनु हुन्न, ह्यान त्यान बाइक चलाउनु नदिनु भनेर लास्टमा त हामीले चाहिँदो रहेछ त कहिले काहीँ त गाह्रो। फेरि नराम्रो तरिकाले चाहिँ भने होइन है मैले। सो बोइज यार, म चाहिँ यहाँ लोकेसनमा चाहिँ आइसकेँ, तर मलाई एउटा राइड आएछ है, शङ्खमूल जानुपर्ने 70 रुपिसको, नजिकै छ, 1 किलोमिटर है कति। हजुर हो
नाम हेर्दा मिल्छ?
यो ल बस्नु बस्नु, हुन्छ हुन्छ भयो। ल चल्दैछ। कस्तो यार ट्राफिक लाइटै चलाएर हिँड्छ, बब्बाल जम्मा पऱ्यो नयाँ बानेश्वरको। यतै बिस्तारै ई सेवा हो कि मोबाइल ब्याङ्किङ हो?
इसो भए
हस्, thank you ma'am. हुन्छ। सो बोइज यो राइड कम्प्लिट। बानेश्वरमा कस्तो जाम पऱ्यो यार, छ्या, त्यो ट्राफिक बिग्रिएर रहेछ त्यो लाइट। ल यो मेरो अगाडि छु ल म। हुन्छ। सो बोइज मलाई एउटा यो चिया बगानको राइड आइथ्यो है, यो के अरे सिनामङ्गलबाट अलिकति भित्रपट्टि छ, 85को राइड छ। तर अघि मेरो डाटै नचलेर यस्तो रिस उठ्यो होइन, माटो नि कहिले काहीँ लास्टै जुर गरिदिनु होइन यार, डाटै नचल्दैन हो। ल यार हामीलाई एउटा राइड आइथ्यो, जानुपर्ने छ उता। हजुर हो, हजुरको लोकेसन त अलिक माथि छ त। हजुर
जाँदाखेरिको कि आउँदाखेरिको?
ऊ त्यहाँ माथि छ क्या लोकेसन चाहिँ। बस्नु बस्नु।
भ्लगिङ गर्नुहुन्छ यो?
हजुर अँ, म इनड्राइभ भ्लग गर्छु।
हजुर?
हजुर इनड्राइभ भ्लग गरेर हुन्छु, इनड्राइभ भ्लग गरेर हुन्छु।
हाँ?
इधर ही रोक दूँ
नहीं नहीं नहीं, इधर नहीं है, आगे थोड़ा है।
आगे?
हाँ इधर इधर।
ठीक है,
हाँ
धीरे से।
I like it. मतलब कितना देना भाई? कितना है?
85।
85।
Yes,
I have Indian rupees plus.
100 rupees है ना आपके पास?
हाँ
100 रुपीज दे दो, मैं चेंज कर दूंगा।
इधर भी होता है। हाँ मासी ने दिया है ये। हाँ, अभी 100 रुपीज दिया।
85 हो गया, आपको 15 रुपीज रिटर्न दूंगा।
ठीक है, 15 रुपीज। हाँ ठीक है, चलो।
ओके thank you.
नहीं मैंने आपको वो चिप्स समथिंग क्या दिया है, वही दिया है।
Yeah okay, thank you, bye bye. धीरे से धीरे से। सो यार म्यामले चाहिँ अलिकति यसो ड्रिङ्क्स हान्नु भएको रहेछ, भट्टी भनौँ न। ल अब अर्को राइड हानौँ फेरि। ल यार हाम्रो म्यामलाई छोड्ने बित्तिकै मलाई फेरि एउटा धुम्बाराई पिपल बोटको राइड आएछ, 180को, ए सरी 130को, 180 भन्न आएछ, कहाँ 50 रुपियाँ बढाएर भने यार त्यो। तर हाम्रो म्याम चाहिँ कता हुनुहुन्छ त खोइ? त भयो डाटै चलाएन यार, किन किन त तेरिका। धुम्बाराई पिपल बोट हो। ल बस भयो जाउँ।
यो अगाडि ट्याक्सीमा क्या दामी लाइन लेखाएर रहेछ क्या, a boy has no value without money रे। भ्याल्यु भने के भने फेरि को को एग्री छ, केटाहरूसँग पैसा भएन भने केटीले पनि छोडेर जान्छ भनेर। ऊ यहाँ हेर्न
बोल्नु भएको कि गीत गाउनु भएको?
गीत गाएको नि, तिमीलाई गीत गाउन आउँछ?
आउँदैन मलाई।
हो र, कुमारी रे हौ, कुमारी।
यसो टोकिदिउँलाई
ए बा, अझ कुमारी।
कुमारी त हो नि, बिहे नगरेर बसेको कुमारी त नि त।
हजुर, ए एकैछिन ल, भन्नुहोस्। 130 छ ल। हस् धन्यवाद, जहिले कुमारी नै बस्नु।
तपाईँ नबस्नु भन्दा नि बस्नु।
ल यो राइड पनि कम्प्लिट। सबै यो धुम्बाराही पिपल बोर्डबाट अलि माथिपट्टिबाट मलाई उता केएल टावर भित्रपट्टिको राइड आयो है। तर कहाँबाट गोपी कृष्णबाट जाउँ कि कहाँबाट जाउँ भइरहेछ। राइडको प्राइस चाहिँ 80 रुपिस छ। लोकेसनमा हुनुहुन्छ भन्नुभएको थियो त, खोइ त, Where is she? बस्नु बस्नु, माङ्गल जाने बाटो हो।
हजुर
ल बस, हुन्छ भयो बिस्तारै। अनलाइन होइन है?
अनलाइन गर्नु।
होइन, हजुरलाई जे इच्छा त लाग्छ त्यही गर्दा हुन्छ। एकैछिन ल, यस्तो हस्, thank you. So boys यार, यो भाटभटेनीबाट उता हाँडीगाउँमा जानुपर्ने एउटा राइड आएको थियो 80 रुपिसको, नजिकको छ नि त, यहीँ चावल पारी हो। तर म्यामको कलै लागेन क्या, त्यही भएर कल गर्दैछु होइन, यहाँ कलै लागेन। अनि त्यही भएर लोकेसनमा चाहिँ गएँ म। खै म्याम पो कता हुनुहुन्छ? आसमा हो, बस्दा हुन्छ। हजुरको त नम्बरै देखाउँदैन रहेछ त। ओहो, आइसक्रिम रहेछ लाग्ला है मेरो, फेरि लुगा
अनि मलाई इन्ड्राइभमा कलै लाग्दैन रहेछ, कनेक्टिङ।
त्यही हो। अँ यतै साइड लगाइदिउँ बिस्तारै। हजुर ठोकै क्या?
ब्यागै ठोक्यो।
ए एकैछिन, ए हस्, thank you. So यो राइड पनि कम्प्लिट। हजुर
लाउरे टोल आउनु न लोकेसनमा।
हुन्छ हुन्छ, म आउँछु। हस्।
हाइस्कुल अगाडि है लोकेसनमा।
कस्तो बोल्ने शैली नभएको मान्छे रहेछ यार। ल एउटा राइड आयो है, जानुपर्ने चाहिँ हामी कहाँनिर छ भन्दाखेरि बुढालीकण्ठ स्कुल रहेछ, नारायणथान। राइडको प्राइस चाहिँ हाम्रो 215 रुपिस छ। लोकेसनमा गएर भेट्छु अब म तपाईँहरूलाई। सबै म लोकेसनमा चाहिँ आइपुगेँ है। बाटो चाहिँ लास्टै कन्फ्युज रहेछ, घाँटी दुख्न थाल्दिरहेको क्या मेरो त, कस्तो होला। अझ अगाडि हो क्या स्कुल छ नि त्यो बुढालीकण्ठ मन्दिरको साइडको स्कुल हो, बुढालीकण्ठ मन्दिरको साइडको स्कुल हो।
बुढानीको स्कुलमा के
ल चल्दिउँ।
नयाँ वर्षको बाइक लिनु गएको क्या म, अस्ति नयाँ वर्षमा रड्किरहेको क्या
ए
पालेको थियो। यहाँ पूर्णिमा म्यामकोमा बाइक लिन आएको म।
अस्ति नयाँ वर्षमै बसेको बाइक भनेपछि भाइ श्रेष्ठ श्रेष्ठ हो।
हजुर श्रेष्ठ होइन हजुर, म केसी हो।
ए के
हजुर यहाँ त कस्तो राम्रो रहेछ है।
600 रोपनी भन्छ अनि
600 रोपनीको स्कुल हो। आमा
मलाई राइट भाइ
हुन्छ। ए दामी रहेछ त यार।
600 रोपनी
ए हुन्छ
राइट राइट
राइट।
क्वार्टर यहाँ हो नि त, थन्किरहेको ए आउट पो भने
ए ए अनि टिचरहरूको लागि घर पनि है। ए बा बबालै रहेछ त यार यो बुढानीलकण्ठ स्कुल त।
वासस्थान छ
ल यो राइड पनि कम्प्लिट। 300 400 500 1000 लिनुहोस् त। हस् thank you sir. हुन्छ ए
भइसकेपछि अनि झन्डा गाडेको भनेपछि ठ्याक्कै सेक्युरिटी गार्डले ल बाबु ल
हस् हुन्छ। सो बोइज यार यो राइड पनि कम्प्लिट भयो। बुढानीलकण्ठ स्कुल चाहिँ भित्रबाट क्या ठुलो रहेछ यार। सबै प्राइभेट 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 स्कुल पनि दामी, ऊ पनि दामी, बच्चाहरू खेलिरहेको छन्। फेरि यस्तो ठाउँमा आएर एउटा फोटो त हान्न पऱ्यो नि होइन। हाम्रो कालीको एउटा फोटो हान्दिउँ न यहाँ बिचमा राखेर हुन्छ। एउटा फोटो चाहिँ हानिदिउँ भने हाम्रो कालीको एउटा फोटो हानिदिइहालौँ ल। यहाँ फेरि अहिले फेरि ट्राफिकले के अरे पालेले देख्यो भने मार्ला, त्यही भएर एउटा फोटो चाहिँ यहाँनिर सट्ट लाएर हानिदिइहालौँ न। अहिले पाले ताले देख्यो भने फेरि मार्छ मलाई, तँलाई डाम्न भन्दै एउटा फोटो हानिदिइहालौँ हानिदिइहालौँ। ल फोटो नि हानियो, अब चाहिँ चल्दिउँ ल। फोटो अब तपाईँहरूले कि त थम्बनेलमा देख्नुहुन्छ कि त उसमा देख्नुहुन्छ। बुढानीलकण्ठ स्कुल चाहिँ भित्रबाट बबालै रहेछ यार। ए बा सबै एरियामा त के घुमिरहनु होइन, जस यही हो बुढानीलकण्ठ स्कुल भित्रबाट चाहिँ यस्तो छ ल। सो बोइज भर्खरै यताबाट निस्कियो, अब चाहिँ एकछिन ब्रेक गरौँ ल, केही यसो खाजासाजा खाइदिनु पऱ्यो यार।
Later.
So boys यार म चाहिँ अहिले यता सामाखुसीतिर छु है। उ यहाँबाट टेक्ने बाइक छिराउनु खोजेको छिर्दै नछिरेर हाने, यो खोला निकालेको थिएँ नि त्यहाँनिर छु क्या म। अनि मेरो चाहिँ एउटा ओम हस्पिटलको राइड आएछ यार चावलको, त्यहाँनिर जानु पऱ्यो भनेको त बाटो नै यहाँ यस्तो घामट रहेछ यार। अनि रात परिसक्यो, अब घरतिर नि फरार हुनुपर्छ एक दुई राइड हानेर।
बाटो अलिक छोटो छैन, अलिक छोटो बाटो चाहिँ छैन, ओम हस्पिटल जाने।
हजुर खोइ सबभन्दा छोटो त यही जस्तो लाग्यो मलाई, चल्दिउँ है।
ल ल ल हुन्छ
म त्यहाँ के अरे घुम्नु पऱ्यो भने अघि नै आउँथ्यो। ऊ त्यहाँनिर त्यो खोला निकालेर रहेछ नि त, अनि एक साइडबाट बाटै बाइकै नछिर्ने रहेछ क्या। ओम हस्पिटल भनेकै यही हो, यही रोकिदिउँ।
यहीँ रोकिदिनु, यहीँ रोकिदिनु, यहीँ रोकिदिनु मलाई।
ओम हस्पिटल भनेकै यही हो, योभन्दा ओम हस्पिटल अरू छँदै छैन।
चाँडै आइपुग्यो।
हजुर
Isho.
यसै हो कि मोबाइल ब्याङ्किङ हो?
Isho.
के गर्छु के हो क्युआरै आउँदैन त।
हस् धन्यवाद। हुन्छ। सो हाम्रो बोइज यो राइड पनि कम्प्लिट भयो है। अहिलेसम्म यता बौद्धतिर छु, एकचोटि बौद्ध घुम्न जाने हो क्या हो? सो बोइज यार मैले त्यो लास्ट राइड पछि चाहिँ राइड स्टप गरिदिएँ है। बौद्ध वरिपरि नै थियो, त्यही भएर एकछिन यसो बौद्धतिर पनि घुमिदिउँ। अनि हिजोको पानीले अलिकति जिउ दुखिरहेको थियो क्या, जस्तो सन्चो नहोला नहोला जस्तो भयो। अनि त्यही भएर चाहिँ अब आजलाई चाहिँ राइड स्टप गरिदिएको। घर जाने बेलामा यसो राइड हान्छु होला सायद, एक दुई राइड। अब बौद्धको एक राउन्ड हानिदिउँ न त, सट्ट लाएर ल चलपल चाहिँ यस्तो छ है अहिले। ल अब सिनेमेटिक हेर्नु, एक राउन्ड हानिदिउँ। सो बोइज यार एक राउन्ड हानियो है। अब चाहिँ यसो राइडतिर निस्क्यौँ अनि एक दुई राइड हानेर घरतिर जानुपर्छ यार, किन भन्दाखेरि हिजो पानीले भिजेर होला कस्तो झ्याउ लागिरहेको क्या। ल चल्दैौँ अब मोटो ब्लगतिरै भेट्छु। सो बोइज म चाहिँ यहाँ ठ्याक्कै निस्किन आँटेको थिएँ, ठ्याक्कै एउटा एनएमसीको राइड आयो क्या मलाई। एकचोटि हेरौँ, म कल गर्दैछु म। हजुर हो एनएमसी होइन, बस्दा हुन्छ।
हजुर, त्यो भ्लगमा रेकर्ड भइरहेको छ हो, भ्लग बनाउनुहुन्छ तपाईँले?
ए अँ म इन्ट्रा भ्लग गरेर हुन्छ। किन डर लाग्यो क्या तपाईँलाई? किन डराउनु? डराउनु पनि कामै छैन नि, कि घरबाट भागेर आएको हो तपाईँ?
होइन,
फेरि ए गिद्दी गरिदिन्छ क्या कहिले काहीँ। बिस्तारै ल।
हेर्नु, चेन्ज छ हेर्नु न।
ए अँ साँच्चै मैले त बिर्सिरहेको।
म पुगेँ है चोकमा।
ए
ल ल, thank you दाइ, Good night.
हस् thank you. ल हाम्रो छोटो मिठो राइड पनि कम्प्लिट भएको अवस्था। अब चाहिँ फेरि यता एक दुईचोटि त्यो राइड एक्सेप्ट हुँदा आएको छु म यतै। अनि एकचोटि चाहिँ त्यही घरबाट कालिज लिन आएको भनेर भनेको थियो क्या मलाई। कालिज भनेको कस्तो उ भयो कस्तो। हस् thank you. हुन्छ। सो बोइज मैले चाहिँ यो राइड एनएमसीबाट यता थली साइडको लिएर आएको थिएँ मूलपानी है। अब चाहिँ यताबाट अब नजिकै छ, अब यताबाट चाहिँ सिधै घर चल्दिउँ। आजको लास्ट राइड चाहिँ मेरो यही भयो। कस्तो टङ स्लिप हुने भएको मेरो। अनि अब आजको इन्कमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको अनलाइनमा चाहिँ 1300 भनेपछि 1400 भनौँ न, 1400 समथिङ रहेछ, किन भन्दाखेरि अलिअलि टिप्स पनि छ नि त। अनि त्यसपछि तपाईँको अफलाइन एउटा 250को भनेपछि कति भयो? 13, 14, 15, 16, ए अँ हो कति भयो? जे होस् मैले के अरे एउटा चाहिँ तपाईँको 250को अनि त्यसपछि एउटा चाहिँ 150को गरेको थियो क्या अरे, भनेपछि अफलाइन राइडमा तपाईँको 400को भयो। अनि त्यसपछि यो 1400 1300 समथिङ छ, टिप्स शुद्ध गर्दाखेरि तपाईँको 1400 भनौँ। 1400मा तपाईँको 400 एड गऱ्यो भने कति भयो? 14, 15, 16, 17, 18, 1800। अब जेन तेन 1800को इन्कम भएको छ है। अनि त्यसमा हाम्रो पेट्रोलको कुरा गर्नुहुन्छ भने चाहिँ कति गएछ त भन्दाखेरि पेट्रोल चाहिँ तपाईँहरूको 60 भनेपछि 70को दरले तपाईँको एभरेजमा 350 400को चाहिँ पेट्रोल गएछ भनेपछि त्यसमा अनि त्यसपछि मैले खाजा खायो भनेपछि 400मा, अनि त्यसपछि 120को खाजा, 130को खाजा भनेपछि 400 530, 530 चाहिँ हाम्रो के अरे खर्च भएछ। अनि त्यसपछि अब 1800मा भनेपछि 1300 चाहिँ अनि त्यसपछि बचत भनौँ न, बचेको चाहिँ 1300 छ। अब 1300मा अलिअलि यसो बाइकले ह्यानत्यानले गर्दाखेरि चाहिँ उ गर्छ भनौँ न, सबै कटाएर 1300 बचेछ। अनि यो चाहिँ फेरि कस्तो भन्दाखेरि यो चाहिँ मेरो फेरि के अरे फुलको राइड होइन है। म मेरो साथीहरूको त्यहाँनिर सर्भिस सेन्टरबाट कति बजे भन्दाखेरि तपाईँहरूको 12:30मा निस्केको भनेपछि राइड एक्सेप्ट गर्दाखेरि तपाईँको त्यस्तै 1 बजे थियो कि 12:30 नै थियो होला समथिङ। फर्स्ट राइड चाहिँ मेरो त्यतिखेर एक्सेप्ट भएको थियो। अनि त्यसपछि बिचमा म क्याफेमा 1 घन्टा जति बसेँ भनेपछि त्यही 6 घन्टा जति हानेछु भनौँ न राइड चाहिँ। 6 घन्टा जतिमा अब तपाईँको 1800 भनेपछि ठिकै हो, ठिकै हो त नभनौँ, अलिकति कमै हो मेरो हिसाबले चाहिँ होइन। किन भन्दाखेरि म अलिकति अल्छी भएर गर्दै हो क्या राइड चाहिँ। तपाईँको अब राम्रो राइड आयो भने गरिदिने, नत्र नगरिदिने। हाई रेटमा हानिदिएको क्या मैले सब राइडहरू, कुनै पनि मैले राइड आज लो रेटमा हानेको छैन, सबै हाई रेटमा उठाइदियो। अनि त्यही भएर चाहिँ अलिकति राइड आउन चाहिँ टाइम लागेको थियो, त्यसले गर्दाखेरि अलिअलि अल्छी टाइपले नै गरेको थिएँ। ल अब घरतिर आइपुग्यो है। अब आजको भ्लग यस्तै यस्तै भयो, भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा। ल।